शुभकामना तथा भेटघाट तथा शुभकामना आजको कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू र धेरै टाढाबाट हाम्रो पाँचौँ समितिको निमन्त्रणालाई स्वीकारेर आइदिनुहुने विशिष्ट अतिथिज्यू र प्रमुख अतिथिज्यूहरू, यसै गरी हाम्रा समितिका सदस्यहरू र पदाधिकारीज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट, हाम्रो व्यवसायिक संस्थाको तर्फबाट न्यानो अभिवादन। सर्वप्रथम त म यहाँहरूलाई परदेशमा समयको अति कम भएको अवस्थामा पनि, भ्याइ नभ्याएको अवस्थामा पनि हाम्रो पाँचौँ कार्य समितिले गरेको एउटा प्रोग्रामको निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छौँ। यस्तै साथ, सहयोग, सल्लाह, सुझाव सदैव अपेक्षा गर्नेछौँ, राखेको पनि छौँ। हाम्रो समितिले गर्दै गरेको कार्यहरूमा कहीँ कतै नराम्रा काममा या आउट अफ ट्र्याक भइएमा, काम गर्दै जाँदा बाई मिस्टेक हुनसक्छ। त्यो कुरोहरूलाई हजुरहरूले मूल्याङ्कन गरेर सुझाव दिनुहुन्छ भन्ने ठुलो अपेक्षा राखेका छौँ। सबैजना नयाँ छौँ, सिक्दैछौँ, सिकाउँदै जानुहोला। हजुरहरू त धेरै अगाडिदेखि नै लागि पर्दै आउनु भएको छ, हामी त सुरुवाती हौँ। सुरुवातीमा गर्दै गर्दा कहीँ कतै कमी कमजोरी हुनसक्छ। यस्ता कुरोहरूमा चाहिँ हजुरहरूले औँल्याइदिनु भयो भने हामी पनि सही मार्ग र सही ट्र्याकमा हिँड्ने अवसर पाउनेछौँ कि भन्ने आशा पनि राखेका छौँ। र आज यस भेटघाट तथा शुभकामना कार्यक्रममा यहाँहरूलाई आउँदै गरेको दीपावलीको शुभकामना, भुरिभुरि शुभकामना दिँदै, परदेशमा शुभकामना दिँदै गर्दा स्वदेशमा चाहिँ अलिकति दुःखनीय घटनाहरू घटिरहेको छ। तैपनि त्यो कुरोलाई आत्मसात गरेर भए पनि परदेशमा चाहिँ हामी रमाउनुपर्छ, रम्नुपर्छ भन्ने एउटा हेतुका साथले हामीले सानो छोटो प्रोग्राम यो चाहिँ जुन हाम्रो परिवारभित्र मात्रै होस्, बाहिरको सदस्यहरूलाई, बाहिरका संस्थापक सदस्य, संरक्षक अध्यक्षहरूलाई चाहिँ निम्तो यसपालि गरिएन, किनभने यो चाहिँ हाम्रो आन्तरिक कुरो रहोस् भन्ने खालको एउटा सानो सोच बोकेर, जुन चाहिँ हाम्रो समितिका मात्रै